हुँदा हुँदा हेर्नुहोस्, अब यो जापान जस्तो यस्तो राम्रो कन्ट्रीमा पनि यो खालको गतिविधि बढ्यो। किन, समस्या कसरी भयो त्यहाँ भन्दाखेरि कुक भिजा हिजो अस्ति 2-3 महिना अगाडि कुक भिजा एलाउन्स भयो, त्यस पछाडि यो गरियो, मान्छे तानातान गरियो, अनस्किलको मान्छे तानियो, अनि अनस्किलको मान्छे ल्याइसकेपछि उहाँलाई दुनियाँ टर्चर दियो, तैँले काम जानेको छैनस्, तैँले यो बिगारिस् त्यो बिगारिस् होइन, तैँले यो यसको फाइन बिल पेमेन्ट गर्नुपर्छ तँलाई यस्तो होइन।
त्यो त अझै त्यो त परेको कुरा होइन ब्रदर, मेरै ज्वाइँ होइन, मेरै बहिनीको बुढा आउनुभएको जापानको हिरोसीमा भन्ने ठाउँमा आउनुभएको है। अनि आउनु भएको छ फर्स्ट टाइम, केही थाहा छैन बिचरा, सिम चल्दैन, केही चल्दैन होइन। त्यस्तो व्यक्तिलाई त्यहाँको त्यो एउटा रेस्टुरेन्टको मान्छेले चाहिँ के भन्यो भन्दाखेरि, के भनेको रहेछ भन्दा म्याप पठाइदिएको क्या, हुन्छ नि, म्याप पठाइदिएको, यो म्याप हेरेर ल हाम्रो रेस्टुरेन्टसम्म आउनु रे क्या, नेपालबाट चाहिँ म्याप हेरेर उसको रेस्टुरेन्टमा जाने रे। अब त्यहाँ उसको उहाँको चाहिँ नेट छैन, केही छैन होइन, त्यो मोबाइलमा केही चल्दैन बिचरा, मोबाइल उस्तै पर्ने नि अब 2-3 दिनदेखिको त्यो हुन्छ नि त, अब आउनु भएछ, अब थकाइ लागेको हुन्छ, त्यो मोबाइल चल्दैन, कस्तो अवस्थामा हुन्छ नि त मान्छे। अनि मैले चाहिँ के भयो भन्दा अब जे भए पनि मेरो ज्वाइँ हो नि त, मलाई त माया लाग्यो। अनि कस्तो भयो भन्दा अब म चाहिँ एयरपोर्टमा ड्रप गर्न गएर अनि मैले चाहिँ लगेर त्यहाँ त्यो ट्रेन चढाइदिएर ल यो ठाउँ आइसकेपछि तपाईँ झर्नु है, यो ठाउँमा प्लिज, यो ठाउँमा चाहिँ झर्नु भनेर मैले चाहिँ त्यो ठाउँको नाम लेखिदिएर अनि मैले चाहिँ पठाएको हो। त्यस्तो यस्तो हो कि एकै सिधै जाने भए पर त्यो प्रब्लम हुन्थेन। अब अर्को ठाउँ गएर चेन्ज गरेर उता जाने हो नि त। अब हामी जापान बसेकोलाई त कति गाह्रो छ, यहाँबाट एउटा नयाँ ठाउँ जानु पर्यो भने पनि कतिचोटि हेर्नुपर्छ। अब नेपालबाट आउँदैछ अनि थाहा छैन, केही थाहा छैन, अनि उसले चाहिँ आफै आइज ल यसरी म्याप हेरेर आइज, म्याप हेर्न पनि आउँदैन भन्ने, अब त्यस्तो भनेर पठाएको। अनि के भयो भन्दा मैले गएर त्यसरी गरिदिएँ। अनि उहाँलाई चाहिँ के भएछ भने ल त्यो कुरा त ल ठिकै छ, गइसकेपछि पनि काम त्यो हुन्छ नि, घर फोनमा बोल्न नदिने होइन, त्यो फोनमा के बोल्यो भने अलिकति बोल्यो भने पनि एकदम गाली गर्ने रे क्या, फोनमा उसको अगाडि त फोनमा बोल्नै भएन क्या, त्यस्तो टाइपको क्या। अनि हुन्छ नि एकदम दबाएर राख्न खोज्ने टाइपको रहेछ क्या त्यो साउ फेरि। अनि मैले चाहिँ एउटा भिडियो बनाइदिएको थिएँ त्यसको उसमा पनि, अनि अब भिडियो हेऱ्यो कि सायद के भयो आजकल चाहिँ अलिकति राम्रो गर्छ अरे है, अलिकति राम्रो गर्छ अरे उसले चाहिँ, त्यो फोनमा बोल्नै नदिने उ गर्ने चाहिँ गरेको छैन अरे, अहिले चाहिँ एकदम राम्रो गर्छ अरे। पहिला चाहिँ त्यस्तो हुन्छ नि एकदम ब्यान्डै गरिदिएको अरे क्या, फोन त घरमा बिचरा फोनै नगर्ने, मैले जहीँ फोन गर्नु न काम छ तपाईँलाई, कस्तो छ के छ, कसरी पुग्नुभयो के भन्दाखेरि यहाँ फोन त चलाउन पाइँदैन दिदी, म एकदम गाह्रो छ, मलाई साउले यस्तो यस्तो भन्यो, मलाई फोन चलाउन पनि दिन्न भनेर फोनमा बोल्नै नदिने क्या।
म्याडम नमस्ते नमस्ते। म नि एउटा सानो कुरा सोधौँ हजुरलाई।
हजुर हजुर नमस्कार है।
यस्तो छ, मेरो वाइफ चाहिँ आउनु लागेको छ ब्याचलर भिसामा जापानमा, अहिले पढिरहेको छ।
हजुर
हामीले पैसा पनि अलरेडी बुझाइसक्यौँ है।
हजुर हजुर।
अनि उता आउँदैछ, ऊ चाहिँ आउँदाखेरि हाम्रो त्यो के छ कस्तो छ मलाई केही थाहा छैन। तपाईँलाई त उहाँ बसेको मान्छे थाहा हुन्छ नि त।
ब्याचलर भिसा पनि यस्तो हो, अब ब्याचलर भिसामा पनि कतिपय त अब ल्याउँछन्, अब काम त्यस्तो राम्रो पर्दैन, दुःख पाउँछन् होइन, त्यस्तो पनि हुन्छ।
यस्तो ब्याचलर भिजाको चाहिँ के हुन्छ भने, ब्याचलर भिजाको चाहिँ के हुन्छ भने, ब्याचलर भिजा भनेको चाहिँ यहाँनिर पढेर सेनमन, हामी यहाँ सेनमन दाइकाको पढेर जे ब्याचलर भिजा नेपालबाट आउनु लगभग एउटै एउटै हो होइन काम चाहिँ।
एउटै हो।
र अर्को कुरा के छ भने यहाँनिर ब्याचलर भिजामा नेपालबाट ल्याइदिने हो भने यहाँनिर चाहिँ अब कम्पनी खोजेर लगाइदिन्छ भने चाहिँ ठिकै छ होइन।
हजुर, उनीहरूले गर्ने 5 वर्षसम्मको ग्यारेन्टी चाहिँ हामी आफै लिन्छौँ भनेर भन्छन्।
जापानसम्म टेकाइ त्यस्तो हुँदैन। 5 वर्ष ब्याचलर भने ब्याचलर भिजाको ग्यारेन्टी भनेको ब्याचलर भिजाको चाहिँ अनलिमिटेड ग्यारेन्टी हुन्छ।
अनि त्यो बालकृष्णजी,
जस्तो अब तपाईँको के अरे एसएसडब्लु भिजा र ब्याचलर भिजा भन्यो भने एसएसडब्लु भिजामा चाहिँ 5 वर्षभन्दा उता बस्न पाइँदैन, भिजा चेन्ज गर्न सकेन भने, एसएसडब्लु टूमा चेन्ज गर्न सकेन भने। ब्याचलर भिजा भनेको चाहिँ जापानमै पढेर चाहिँ वर्किङ गरेको सरहको मान्यता हुन्छ होइन। र अर्को कुरा के छ भने जापानमा आएर ब्याचलर भिजामा जापानमा आएर काम लगाइदिन सकेन भने त्यो मान्छे मर्नु र बाँच्नुमा दुइटामा एउटा एउटा हुन्छ है।
हजुर हजुर हजुर।
यहाँनिर अहिले भएको त्यो अवस्था छ सबैजनाको।
हुन्छ हुन्छ, साँच्ची होइन, साँच्ची हो।
अनि त्यो चाहिँ फेरि फ्यामिली पनि सबैलाई ल्याउन मिल्छ भनेर चाहिँ नि हाम्रो यो कन्सल्टेन्सीले भने भएर अनि मैले ट्राई गरेँ।
विदेशमा तपाईँ होइन होइन, मिल्न त मिल्छ, पहिला सुरुमा फ्यामिलीको कुरा छोडिदिनुहोस्, तपाईँ आउने कुरा छ भने तपाईँको बुढीले पहिला सुरुमा यहाँ आएपछि काम पाउँछ पाउँदैन भन्ने कुरा गर्नुहोस्। तपाईँ आउनु त त्यो पछिको कुरा हो, त्यो 6 महिनापछिको कुरा होला।
वर्ष दिन पछिको कुरा होला नि।
हजुर हजुर हजुर।
पहिला सुरुमा तपाईँको बुढीले चाहिँ यहाँ आएर चाहिँ खाइस्या खाइस्या भन्छ, कम्पनी पाउँछ कि पाउँदैन यहाँनिर आएपछि के अरे उसको
त्यो चाहिँ उनीहरूले हाम्रो जिम्मेवारी भन्छ त उनीहरूले त। अनि फेरि कम्पनी त हाम्रो जिम्मेवारी हो, काम लाग्ने हामीले।
है। अनि त्यहाँपछि प्लस तपाईँको बुढीको, तपाईँले नेपालमा पढेको बुढीले पढेको नाइयो भन्छ, त्यसमा चाहिँ जुन चाहिँ नेपालमा पढेको अनुसारको काम मिल्छ कि मिल्दैन। यहाँनिर जापानमा चाहिँ फेरि कस्तो हुन्छ नि, जे पढ्यो त्यही काम गर्नुपर्ने हुन्छ। तपाईँले अब के अरे इन्जिनियर पढेर मिस्त्री काम गर्न पाउनु भने इन्जिनियरकै काम गर्नुपर्ने हुन्छ, तपाईँ मिस्त्री हो भने मिस्त्रीकै काम गर्नुपर्छ, तपाईँ हली हो भने हली नै गर्नुपर्छ, त्योभन्दा बेसी गर्न पाइँदैन हामी जस्तो मान्छेहरूले होइन।
हो
र अर्को कुरा के छ भने त्यो नाइयो मिल्छ कि मिल्दैन, त्यसमा तपाईँको के अरे पढेको र यहाँनिर कामको नाइयो मिल्छ मिल्दैन, तर मिलेन भने अर्कोचोटि भिजा थप्दाखेरि भिजा पनि आउँदैन। धेरै कुराहरू छ क्या। अब यहाँनिर कस्तो कन्सल्टेन्सी, कस्तो मान्छेले पठाएको, अब दलाल हो कि होइन, कस्तो मान्छे छ, त्यो मान्छेले पहिला के गरेको छ, यहाँ त्यो पहिला आएको मान्छेहरूले दुःख पाछन् कि काम के अरे गरिरहेको छन्, त्यो सबै कुराहरू बुझेर पठाउनु होला। र प्लस अर्को कुरा चाहिँ फेरि मान्छे पनि हराउलान् पछि जापान आएपछि, यो पनि समस्या छ। सबै कुरा मिलाएर चाहिँ तपाईँले पठाउनु होला है त। म चाहिँ यति भन्छु
अनि त्यो सर्टिफिकेट चाहिँ छापाखाना विश्वविद्यालयको हो कि?
नै ब्याचलर हो, म त मास्टर गरिसकेको मान्छे हो। मेरो यहाँ फेरि आफ्नै छ पसल छ, मेरो आफ्नै पसल छ ठमेलमा, पस्मिना पसल छ। पस्मिना यहाँ पनि नराम्रो होइन, त्यही पनि अब त्यस्तै हुन्छ, सबैको एउटै हुँदैन, पारिवारिक कारण अलिकति हुन्छ।
बरु एकदम ठिक छ, तपाईँले त्यही व्यापार सम्हाल्नुहोस्।
मेरो पस्मिना चलिरहेको।
सुन्नु सुन्नु कृष्णजी,
बालकृष्णजीको कति लागत लाग्यो त नि?
हजुर,
बालकृष्णजीको कति लागत लाग्यो जान?
लागत त अहिले नभनौँ,
यसो यसो अड्कलले भनिदिनु न।
केही फरक पर्दैन हो।
होइन भनौँ 10-15।
यहाँ सुन्नु न, जति दिए ककलले कति लिए जे भए पनि तपाईँसँग ब्याङ्क स्टेटमेन्ट हुन्छ, ब्याङ्कको स्लिप हुन्छ, पैसा ककललाई दियो, कहाँदेखि कहाँ गयो सबै हुन्छ।
हो नि, के हुन्छ हो।
तपाईँले अब के गर्नुपर्छ भने यदि आउने हो भने तपाईँको फ्यामिली मान्छे कोही जो व्यक्ति पनि तपाईँको फ्यामिली सदस्य मेम्बरमा दाइ भाइ काका काकी जो भए पनि नि तपाईँले
एक ब्याटल बहिनी, एकजनालाई तल झारेर हाम्रो
हजुर
भाषा पढेर
रामु रिसाइकल यो रामु
हजुर,
म निस्किन्छु, होइन म निस्किन्छु।
दाईलाई माथि लेखाउँ त।
होइन भाषा त पढिरहेको छ सर, भाषा पढिरहेको छ अहिले पनि।
होइन होइन, बस न सम्झना।
सम्झना पछि पछि गफ गर्छु ल म।
फेरि मैले पनि पढेँ पहिला चाहिँ 6 महिना,
हुन्छ हुन्छ, म निस्किन्छु।
होइन होइन, बस न।
योभन्दा मैले 6-7 वर्ष अगाडि पढेँ,
ल रामु, हाम्रो रामु रिसाइकल सोपलाई
6-7 वर्ष अगाडि।
उसले के भन्न खोजिरहेको थियो नि उसले सम्झनाले।
अनि मैले सोधेर बताउँछु कि के भन्न खोजेँ।
हजुर, 6-7 वर्ष अगाडि मैले पनि पढेँ हो।
ल ल ल, हाम्रो हाम्रो सरकारसित गफ गरौँ त एकछिन।
नमस्कार है, नमस्कार सबैजनालाई
नमस्कार हजुर।
नमस्कार। यहाँ म छोटो कुरा गर्न आएको होइन।
हजुर ल भन्नुहोस् फटाफट।
ठमेलमा व्यवसाय गरिराखेको भाइले भर्खरै म खास बिचमा छिरेको होइन।
अब नवराजीलाई यसो तल राख्छु मैले, यहाँ एउटा जुनालाई।
ठमेलमा व्यवसाय गरिरहेको भाइलाई चाहिँ मेरो सुझाव चाहिँ
हजुर हजुर
जापानमा अहिले एकदमै विकराल स्थिति छ होइन।
हजुर
जापानिज भाषा N4 भन्ने लेभल भाषा पासे तपाईँ ब्याचलर प्लसको भन्नुभयो होइन।
हजुर हजुर
भाषा एकदमै मेहनत गरेर 1-1.5 वर्ष भाषा पढेर होइन
हजुर
जापान आएर जस्तै तपाईँको जस्तै जस्तो नेपालमा विभिन्न किसिमको दोकानमा भ्याकेन्सी खोल्दा गएर म काम गर्छु भनेर त्यो जापानिजलाई चाहिँ नेपालमा जसरी भ्याकेन्सीमा गएर आफैले चाहिँ त्यो भ्याकेन्सी हेरेर अनि पत्रिका हेरेर अथवा विज्ञापन हेरेर गएर फेस भएर यसलाई मान्छे चाहिएको रहेछ भनेर सबै कुरा आफैले फेस गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ आएर चाहिँ जीवन चलाउनु हुन्छ होइन।
हजुर। म मैले चाहिँ ब्याचलर भिसामा पठाउनु खोजेको हो सर। अब ब्याचलर भिसा बुढीको भएपछि अनि म छोरो आउनु मिल्छ भनेर चाहिँ त्यही।
ब्याचलर भिजामा तपाईँको म्याडम आए तापनि तपाईँले सुन्नु न, तपाईँको म्याडमले के चाहिँ गर्न सक्नु पर्यो भने तपाईँलाई नेपालकै उदाहरण दिएर भन्छु, कान्तिपुरमा जब विज्ञापन कुनै विज्ञापन खोल्छ नि,
हजुर हजुर, अँ हो बुझेँ।
तपाईँको म्याडमले त्यो कान्तिपुरको विज्ञापन हेरेर जसरी नेपालमा चाहिँ कुनै विज्ञापनमा जागिरको लागि भर्ना के अरे फारम भर्न सक्छ, त्यस्तै भएर जापानिज भाषा चाहिँ यहाँको विज्ञापन हेरेर आफूले सम्पर्क गरेर त्यो मान्छेलाई चाहिँ गएर त्यहाँ गएर काम गरेर ल म काम गर्छु भनेर आफ्नो क्षमता भाषा भयो, कम्युनिकेसन लेभल त्यति भयो भने सम्भावना हुन्छ होइन।
थाहा हजुर हजुर अँ हजुर हजुर, अँ पढिरहेको छ, धेरै भयो। मैले पनि फेरि पहिला योभन्दा 6-7 वर्ष अगाडि पढे हो जापानिज भाषा, 6-7 वर्ष अगाडि पढे हो। अहिले मलाई पनि आउँछ, लेख्न पढ्न आउँछ।
म्याडम तपाईँहरू संवाद गर्दै गर्नु होला, म एकछिन निस्किन्छु है त, मेरो काम, म फेरि आउँछु।
तर जापानमा चाहिँ अब बरु यसो तपाईँको म्याडम हो नि त अब ब्याचलर गरिसकेको मान्छेलाई एसएसडब्लुमा आउनु भन्न चाहिँ बरु अलि ऊ अन्डर एस्टिमेट गरे जस्तो हुन्छ, नत्र भने एसएसडब्लुमा जस्तो राम्रो केही पनि छैन जापानमा होइन।
हजुर
त्यो चाहिँ अब एसएसडब्लुको छ होइन। तपाईँ तपाईँहरू ब्याचलर ब्याचलर भनेर ब्याचलरमा परिवार ल्याउन पाइन्छ भन्ने आशमा चाहिँ तपाईँहरू ब्याचलरको चक्करमा पर्नुहुन्छ होइन।
हजुर
लास्टमा फेरि यहाँ सुन्नु कृष्णजी, लास्टमा बुढी पनि जाने अनि भएको त व्यवसाय पनि फुत्किने होला है, ख्याल गर्नुहोस्।
हजुर,
होइन होइन, परिवार जाने भन्ने कुरो त्यस्तो।
जापान त्यस्तो छैन।
त्यो त म त विश्वास छ, बुढीलाई विश्वास गरेर त पठाउने हो नि।
अब पसल बेचेर बुढीलाई पठाउनुहुन्छ होइन?
ब्याटल गर्ललाई सोध्नु न, उहाँ पनि त पहिला जानुभयो, पछि उहाँको श्रीमानलाई लानुभयो, त्यही होइन, सबैको त्यही होइन।
ल साथीहरू, मेरो सुझाव यति नै हो होइन। जे होस् भाषा बनाएर अघि नै तपाईँले मैले भन्नु खोजेको कुरा पक्कै बुझ्नु होला। जापानमा चाहिँ अहिले चाहिँ मिनिमम पनि N4 भन्छ जापानिज भाषा कम्युनिकेसन लेभल N4 भन्दा कम लेभलको मान्छे चाहिँ खपत हुन एकदम गाह्रो छ, जति नै सुकै पढेर आए पनि होइन। यहाँ मभन्दा नि अझ सिनियर यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई अझ धेरै थाहा छ मलाई भन्दा होइन। तपाईँहरू मैले भनेको कुरो फरक पऱ्यो कि सही हो उहाँहरूले बताइदिनुहुन्छ होइन। एकदमै अब अहिले अब झन् धेरै गाह्रो हुनेवाला छ जापानमा।
हजुर,
आएको मान्छेलाई चाहिँ भाषाको कारणले चाहिँ गाह्रो हुनेवाला छ। कुनै समय चाहिँ भाषा
होइन, भाषा त सर पढिराखेको छ, हाराहारी त्यो लेभलै त कटाउनु परेन, यहाँ पास गर्नु परेन, तर
क्या जापानमा नेपालको मान्छेको
अब ल्याउने।
तपाईँको त्योभन्दा बढी चाहिँ उसले गरेर आउँछ नि त।
कुरै छोडिदिनुहोस् न। के अरे रामु दाई दर्शन, एकछिन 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 ल, एकछिन ल रामु दाई दर्शन
बुढीप्रति त विश्वास नगरेर कसलाई गर्ने?
हजुर नमस्कार नमस्कार।
चिन्नुभयो होला नि होइन? सुन्नु न के अरे,
ए डक्टरलाई नचिनेर अनि बाँच्नु पर्दैन जापानमा।
ए सुन्नु न के अरे, यस्तो छ क्या,
मलाई चिन्नु भएन छ के।
हजुर
यस्तो छ अहिले जुन चाहिँ जापानमा यस्तो अवस्था छ कि दाइ, के अरे तपाईँको अहिले हामी जुन पनि सेनमन गएको विद्यार्थीहरू छन् होइन, अहिले वर्किङ गर्ने मान्छेहरू छन् होइन, रुँदै हिँडेको छन् के।
त्यो कुरा थाहा छ।
किन भन्दाखेरि यहीँ पढेर यहीँ भाषा बनाएर के अरे खाइसा खोज्न नसकेर गुवा गुवा रुँदै हिँडेका मान्छे छन् है। अब नेपालबाट ब्याचलर भिजा आउनु र यहाँनिर जापानमा पढेर के अरे आएको भिजामा लगभग एउटै छ है। यहाँनिर बस्नु के अरे भिजा चाहिँ एउटै क्याटेगोरीको एउटै भिजा हो, त्यो झुटो बोल्नु हुँदैन होइन। तर कस्तो भने यस्तो विकराल अवस्था आइसक्यो कि नेपालमा लोकसेवा लडेर जागिर खानु र अहिले जापानमा खाइसा खोज्नु कम्पनी खोज्नु बराबर एउटै एउटै जस्तो अवस्था भइसक्यो दाइ हामी नेपालीहरूलाई विदेशीहरूलाई।
होइन, अब यसलाई चाहिँ हामीले पोजिटिभली लिन चाहिँ के छ नि, एसएसडब्ल्यू क्याटेगोरीमा जुनसुकै क्षेत्रमा आएर मान्छे बेरोजगार कुनै पनि छैन, तलब धेर थोर त फरक कुरा हो होइन। नत्र ब्याचलर भिजामा चाहिँ रिक्स चाहिँ आइसकेपछि रिक्सहरू धेरै छन् होइन।
हजुर
बरु म त के सल्लाह भन्छु, बुढाबुढीलाई नै बरु एसएसडब्ल्यूमा दुईजनै गाममा गरेर एसएसडब्ल्यूमा 5-6 लाखमा चाहिँ 2.5-3 लाख 2.5-3 लाखमा चाहिँ एसएसडब्ल्यूमा बुढाबुढीसँगै आउने, बरु चाहिँ एउटै उसो फुल काम गर्न पनि पाइन्छ, आम्दानी पनि हुन्छ होइन।
हो।
एसएसडब्ल्यूको महत्त्व मान्छेले बुझे होइन। डिपेन्डिङमा आएर 20 घन्टाभन्दा बढी काम गर्न पाइँदैन लिगल्ली होइन। अब 28 साल
तर सबभन्दा राम्रो एसएसडब्ल्यू भिजै हो दाइ अहिले जापानको लागि। काम पनि फिक्स हुन्छ, कम्पनी पनि फिक्स हुन्छ। आयो 5 वर्ष काम गर्यो, भाषा के अरे
कपाल आउने होइन, कपालै सँगसँगै आएन अझ राम्रो हुन्छ। कपाल आएन कपालै
कम्पनी के अरे आए राम्रो हुन्छ, 5 वर्षसम्म पैसा पनि कमाउ हुन्छ, लगानी पनि 4-5 लाख रुपियाँ लाग्छ, धेरै लाग्दैन।
अनि यो ब्याचलर भिसामा चाहिँ बच्चा बच्ची नि ल्याउनु पाउनु रे, मेरो एउटा छोरा छ, त्यो चाहिँ के हो त सर?
ए दाइ तपाईँ त्यो ठुलो सपना नदेख्नु होला क्या, पहिले जापानमा बच्नै बाँच्नै गाह्रो हुन्छ क्या।
बच्चाको उमेर कति हो र सर?
ए कृष्णजी, मैले उहाँलाई अघि नै भनिदिएँ, पसल बेचेर बुढी विदेश पठाउनुहुन्छ, यता बुढी पनि जाने पसल पनि जाने होला, ख्याल गर्नुहोस्।
उमेर कति हो र? ए होइन, त्यस्तो हो
रातको बेलामा
होइन होइन, यस्तो हो, यस्तो हो सबै।
यो कुरामा पाल्पाली सरको कुरो मैले काटेँ होइन।
म एउटा कुरा भन्छु है, म
अब पाल्पाली सरलाई यो
त्यति साह्रो चाहिँ भने
कस्तो भन्दा
युएन भएको मान्छेले चाहिँ यहाँ झगडा
ब्याटल गर्ललाई सोध्नु पहिला,
यता सुन्नु न,
नगराउनु।
ब्याटल गर्ल चाहिँ त्यत्रो पछि चाहिँ आफ्नो श्रीमानलाई लिएर जानुभयो।
म एउटा कुरा भन्छु है, म के भन्छु भन्दा मान्छे सबै किसिमको सबै मान्छेहरू एउटै लाइनको हुन्छ भन्ने हुँदैन। जापान आएको पुरै छोरी मान्छेहरू बिग्रेको छ भन्ने पनि हुँदैन, पुरै छोरा मान्छेहरू बिग्रेको छ भन्ने पनि हुँदैन। एकदम सधैँ यहाँ आएर आफ्नो घर परिवार सोचेर दुःख गर्ने मान्छेहरू पनि यहाँ छन्। प्लस के अरे अब म जापान आएँ, म अब यहाँ आइसकेपछि म जतिको त कोही छैन भन्ने मान्छेहरू पनि यहाँ छन्। तर उहाँको बुढी चाहिँ त्यो सही हुनुहुन्छ होला नि त, होइन? गलत बाटो छैन होला, होइन?
होइन होइन, एकदमै उसले त एकदमै
होइन होइन, मैले गलतै
सुन्नु न,
दुःख बुझ्ने मान्छे हो।
भनेको होइन, तर त्यस्तो केसहरू धेरै छ होइन।
यता सुन्नु न, होइन क्या, यता सुन्नु न, म बोल्छु एकछिन है।
भएको व्यवसायलाई राम्ररी गर्नुहोस् भनेको।
अनि उहाँले चाहिँ कस्तो हुन्छ भन्दा जापान नआउनु नै भन्ने होइन क्या, आउनु होइन, यहाँ आएर यहाँको कस्तो छ, यहाँ आइसकेपछि यहाँको सिचुएसन आफै भोग्नुहुन्छ नि त। किन भन्दा नराम्रो छैन, के अरे डिपेन्डेन्टमा ल्याए पनि राम्रै छ, काम पाइएको छ, काम गरिरहेको छ नि त, सबैजना डिपेन्डेन्टहरूले आएर कमाइरहेको छ त, किन नकमाउनु, कमाइ हुन्छ, राम्रै छ त, किन नराम्रो हुने हो र?
हजुर हो, त्यही त होइन।
गाह्रो चाहिँ केलाई छ भन्दाखेरि हाम्रो कुक भिसाको मान्छेहरूलाई छ क्या, अब पीडा छ, अब उनीहरूले पनि आफ्नो डिपेन्डेन्ट ल्याएर कमाउन सके पार हो, नत्र भने एक्लै कमाउँछु भनेर यो जापानमा काम छैन, एक्लै कमाउँछु भनेर आउने होइन जापानमा।
हो
जापानमा चाहिँ डिपेन्डेन्ट आउँछ र डिपेन्डेन्टले कमाउने हो भनेर आउने हो जापान आउँदा है।
हो नि,
म चाहिँ फ्याक्ट बोल्ने मान्छे हो, यो दोहोरो यताउति गर्ने मान्छे नै होइन होइन।
हो एकदमै मेरो बुढी पनि एकदमै सही छ म्याडम।
म चाहिँ सिधै भन्छु,
उसले भनेर भनेको छ, म जे गर्नुपर्छ म गर्छु, जे गर्नुपर्छ म गर्छु।
किन भन्दा होइन यस्तो सबै मान्छेहरू गलत हुन्छ भन्ने पनि हुँदैन क्या, सबै मान्छेहरू एउटै लाइनको हुन्छ भन्ने हुँदैन, एउटा दुईटा तिनटा त्यस्तो होला,
हजुर हो नि,
पर्यो है, यत्तिको विश्वासी हुनु पर्यो, यत्तिको
सबै त्यस्तो त छैन नि त।
हो त्यही भन्न खोजेँ मैले,
अनि
विश्वासी हुनु पर्यो है सर।
भन्न खोजेँ त्यही हो, मैले भन्न खोजेँ त्यही हो।
ए ए ए हेलो साथी।
मेरो बुढी पनि त्यस्तो छैन कदापि।
एकछिन मेरो कुरा भन्छु त्यसपछि म आउनु साथी हो।
त्यही भएर मैले भन्छु कि अब सकेसम्म चाहिँ हाम्रो बालकृष्णजीलाई मैले के भन्छु भन्दा हजुरको वाइफलाई चाहिँ सकेसम्म भाषा एकदम फोकस गर्न भन्नु, खान्जीहरू पढ्न भन्नु होइन।
होइन, भाषा त पढिरहेको छ, अहिले पनि पढिरहेको छ, 2 घन्टा 3 घन्टा पढ्छ,
हजुर हजुर अझै हजुर हजुर हो, त्यो पढाइले पनि अझै पुग्दैन, आफै मेहनत गर्नु पर्यो, युट्युबतिर हेर्नु पर्यो भाषाहरू कतिको अझै उहाँ जापानमा बोलिने त्यो जापानमा बोलिने कुराहरू, त्यो मेन कुरा बेसिक कुराहरू चाहिँ कुन कुन हो त, हो त्यो कुराहरू सिक्न भन्नु खासमा है।
गरेछ, सबै थोक गरेछ। फेरि अनि त्यहाँ होइन टिचरले त्यो सम्झाउनु भएको छ, पढाउनु भएको छ, अहिले सधैँ जान्छ।
अनि त्यो गर्यो भने चाहिँ दुःख पाउँदैन। अनि
म पहिला चाहिँ योभन्दा 5-7 वर्ष अगाडि 6 महिना पढायो, मैले पनि पढायो हो।
ए यसो केही जोड्न मन लाग्यो।
आयो उयो हो, काकी कुकेको, सासी सुसेसो, ताची सुसेतो, नानी नुनी हो, मलाई अलिअलि आउँछ।
हजुर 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 हजुर
अब फेरि मेरो यहाँ फेरि ठमेलमा पसल भएको कारणले
मैले भन्छु होइन, अब कस्तो भन्दा भने भन्दा भने जस्तो हुन्छ होइन।
होइन होइन, एकजना मान्छेको मात्रै त्यो कुरा लिएर बस्न भएन कि डाक्टर अनि रामु ब्याटल गर्ल सबैलाई नमस्ते है, सबैजनालाई
म मेरो मेरो एउटा म नमस्कार है, म यसो छोटो एउटा कुरा मात्रै भनेर जान खोजेको ल।
नमस्ते। अनि मेरो तर्फबाट चाहिँ कस्तो छ भने नि, कुकको समस्या आफ्नो ठाउँमा छ होला, डिपेन्डेन्टको समस्या आफ्नो ठाउँमा छ, अनि स्टुडेन्टहरूको समस्या आफ्नो ठाउँमा छ। तर केटी मान्छे मात्रै उसमा नराम्रो उसमा फस्यो, केटा मान्छेले फसायो त्यो भन्ने जुन शब्द छ नि, त्योमा चाहिँ म केटी मान्छेलाई पनि 50% दिन्छु के।
हो हो।
त्यहाँहरू पनि गलत हुनुहुन्छ, त्यहाँहरूले पनि कुनै न कुनै हावभाव नदिएर केटा मान्छे चाहिँ बोल्दैन।
त्यस्तो हो केटा र केटीमा बिग्रिने दुवैजना हो है।
यो कुरा चाहिँ म के यो कुरा पनि एकदम राइट छ हजुरको कुरा पनि।
यहाँ सुन्नु, यहाँ सुन्नु, 50-50 होइन, के अरे 100 100 नै हुन्छ। केटा पनि 100 हो, केटी पनि 100 हो, दुइटै बिग्रिने हो। जस्तो लाइक अब हुन्छ नि, केटाले नबिगारे केटी बिग्रिन्न, केटीले नबिगारे केटा बिग्रिन्न।
हो हो त।
त्यसमा तपाईँको अब एउटा केटाले 10वटा केटी त लिएर हिँड्दैन होला, एउटाले एउटै लिएर हिँड्ला होइन। त्यसमा 50-50 100 तपाईँले भनेको कुरा सही हो। केटा मात्रै बिग्रेको छैन, केटी पनि बिग्रेको हो, दुइटै 50-50 बराबरी हो यहाँनिर।
यो बिग्रिनुमा पनि यो बिग्रिनुको कारण चाहिँ के हो त भन्दाखेरि यो।
बराबरी हो। कस्तो छ भने नि, मेरो विचारमा मैले चाहिँ मेरै आँखाले देखेको कुरा कस्तो छ भने नि, मैले त रतन कार्कीसँग कार्ड बाँडेको मान्छे हो, मैले त फलानुसँग कार्ड बाँडेको मान्छे हो, ह्यान्डक्यास काम गरेको मान्छे हो भन्ने बहिनीहरूलाई पनि मैले धेरै भेटाएको छु के, कतिलाई भेटाएको छु। म डिपेन्डेन्ट हो, तर पनि मैले भाषा पढेको छु। यहाँ आएर मैले 7-8 महिना मैले आफ्नै पैसा खर्च गरेर भाषा पढेको मान्छे।